महालक्ष्मी नगरपालिका धनकुटाको उत्तरी भेगमा रहेको सुन्दर नगरी हो। नगरको मध्य भागबाट बग्ने लक्ष्मी खोला र दक्षिण सिमाना भई बग्ने महामाया खोलाको नामबाट नगरपालिकाको नामाकरण गरिएको हो। राष्ट्रिय जनगणना 2068 अनुसार यहाँको जनसंख्या 24,800 रहेको छ। 126.3 वर्ग किलोमिटर क्षेत्रफल रहेको नगरको जनघनत्व 197 जना रहेको छ। 9वटा वडामा विभाजन भएको यो नगरको प्रशासनिक केन्द्र जितपुर बजार हो। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु उद्यम, पशुपालन र दूध उत्पादनका साथै तरकारी, जडीबुटी, जलस्रोत र धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटन प्रशस्त सम्भावना भएको नगर हो महालक्ष्मी।
बाहिरबाट आउने जो पर्यटकहरू हुनुहुन्छ उहाँहरू 3-4 दिनसम्म त यो महालक्ष्मी नगरपालिका घुम्दै उहाँहरूलाई चाहिँ के भने लाग्ने गरेका ठाउँहरू छन्। तर हामीले विज्ञापन गर्न सकेका छैनौँ, हाम्रो ठाउँको विज्ञापन हुन सकेको छैन, भनेको प्रचार प्रसार हुन सकेको छैन। तपाईँलाई मलाई लाग्छ नेपालमै होइन विश्वमै यहाँ चाहिँ के भने लेकुवा झरना विश्वमै रहेका झरनाहरूमध्ये चाहिँ के भने नाममा आउन सक्ने लेकुवा झरना छ। अब त्यो हामीले बेच्न सकेका छैनौँ। हुन त पूर्वाधारका कारणले पनि होला, बाटोघाटाका कारणले पनि होला। यहाँ चाहिँ हामीसँग जङ्गबहादुरका हजुरबाले बनाउन सुरु गर्नुभएको मन्दिर छ, जङ्गबहादुरले बनाएको चाहिँ के भने मन्दिर छ होइन, त्यसलाई हामीले विज्ञापन गर्न सकेका छैनौँ। यहाँका भएका जुन पर्यटनसँग सम्बन्धित पर्यटकलाई आकर्षण गर्न सक्ने जे चिजबिजहरू हामीसँग छन् तिनलाई बाहिर लानुपर्छ भन्ने हामीसँगमा चाहिँ के भने हामीले काम नगरिरहेका छौँ, त्यसले पनि हामीलाई असर पुर्याएको छ। हामीसँग थुप्रै छ, यहाँ पटेक डाँडा छ, यो पूर्वाञ्चलकै चाहिँ के भने अहिले त एक नम्बर प्रदेश भनौँ, एक नम्बर प्रदेशकै सबैभन्दा अग्लो डाँडो पटेक डाँडो पनि छ, थाम डाँडा पनि छ होइन। हामी चाहिँ के भने सूर्य अन्त हेर्नका लागि उहाँ दार्जिलिङ जाने चलन छ, त्योभन्दा राम्रो चाहिँ के भने सूर्यको दृश्य यहाँबाट देखिन्छ। तर अब हाम्रो ठाउँको विज्ञापन हुन नसकेर, प्रचार हुन नसकेर अलिक कम भइरहेको छ। त्यसलाई क्रमशः हामी अहिले अगाडि बढाउँदैछौँ, त्यहाँसम्म पुग्ने, त्यहाँसम्म जाने बाटाहरू निर्माण गर्दैछौँ। अहिले हामी यो अघि मैले भने हामीसँग रहेको यो लेकुवा खोलामा रहेको जुन झरना छ त्यो झरनासम्म जाने बाटो बनाउनलाई अहिले हामी एकदम त्यो चाहिँ के भने ग्राभल गर्ने योजनाका साथ त्यहाँ अगाडि बढिरहेका छौँ। त्यहाँबाट मान्छे माथि झरनासम्म जाने त्यहाँ तिन स्टेप छ, त्यहाँसम्म जाने खालको काम गरिरहेका छौँ। मन्दिर पुग्नका लागि मन्दिरमा जाने चाहिँ के भने बाटो बनाइरहेका छौँ। यता पटेक डाँडामा जाने हामी फुटट्र्याकहरू बनाउन लागिरहेका छौँ र यसरी चाहिँ के भने कामहरू अगाडि बढाइरहेका छौँ। अरू निर्माणका कामहरू पनि हामीसँग त्यत्तिकै मात्रामा अगाडि बढिरहेको छ।
महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा रहेको घुमाउने डाँडा मध्य पहाडी लोकमार्गको चित्रे बसन्तपुर सड़क खण्डमा पर्छ। मुख्य सड़कबाट पश्चिम करिब 1 किलोमिटर पैदल चढेपछि डाँडा पुगिन्छ। यहाँबाट गुराँसको राजधानी तिन्जुरे, मिल्के र जलजलेका साथै मौसम खुलेको बेला मकालु लगायत विभिन्न हिम श्रृङ्खलाको मनोरम दृश्यावलोकन गर्न पनि सकिन्छ। यो स्थानमा गुम्बा, शान्ति पार्क र अन्य सहायक पूर्वाधार निर्माण व्यवस्थापन गरी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउने लक्ष्य राखिएको छ। गुराँस र जडीबुटी संरक्षण क्षेत्रको अवधारणा पनि अघि सारिएको छ। गुर्दुम डाँडामा पर्यटन, कृषि र एकीकृत बस्ती व्यवस्थापनको योजना बनाइएको छ।
गुरुङहरूको बाहुल्यता भएको हुनाले यहाँ गुरुङहरूको चाहिँ अब धर्म, सांस्कृतिक रीतिरिवाजहरूलाई पहिचान गराउने, यहाँ चाहिँ अब विविध किसिमका जडीबुटीहरू पाइने हुँदाखेरि जडीबुटीको बारेमा चाहिँ पहिचान गराउने, अन्वेषण अवलोकनहरू गराउने, यहाँ अब कृषि उपज वस्तुहरू, अब अर्ग्यानिक किसिमका तरकारी खेतीहरू, बेमौसमी ताजा तरकारीहरू, कोपी, आलु, मुला, अब काउली, मटर कोसा आदि इत्यादिहरू धेरै भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब विश्वमै चिनाउने किसिमको यहाँ चाहिँ एउटा स्थल बनिनेछ।
महालक्ष्मी नगरपालिका वडा नम्बर 2 मा रहेको लेगुवा खोलामा मनोरम झरना छ। 200 मिटर अग्लो अनुमान गरिएको यो झरनासम्म जान आउन पहुँच मार्ग निर्माण र पर्यटकीय संरचना व्यवस्थित गर्ने काम भइरहेको छ। झरना घुम्न आउने पर्यटकको सुविधाका लागि स्थानीय स्तरमा घरबास कार्यक्रम सञ्चालनमा ल्याउने नगरको योजना छ।
महालक्ष्मी नगरपालिकाको पर्यटक भित्र्याउने पर्यटकीय क्षेत्र समेत भएको र यो चाहिँ अब यो बाटाघाटा सबै बनिदिने हो भने यो चाहिँ धनकुटाकै हकमा पनि अत्यन्त राम्रो झरना भनेर चाहिँ चिनिने नै ठाउँ थियो। यो ठाउँ सबै कुराले चाहिँ पूर्ण भरिपूर्ण छ, तैपनि त्यही बाटाघाटाका कारण पर्यटकहरू आवत जावत गराउन नसकेका कारण र यसको चाहिँ।
डाँडागाउँतर्फ अक्कर भिरको मध्य भागबाट निस्किएको अर्को झरना छ। यसको उचाइबारे आधिकारिक नाप जाँच नभए पनि करिब 250 मिटर भएको अनुमान गरिन्छ। 2 नम्बर वडामै रहेको प्रसिद्ध धर्मदेवी मन्दिर धार्मिक आस्थाको केन्द्र हो। परापूर्वकालदेखि नै यो मन्दिरमा भक्तिपूर्व पूजा अर्चना र बलि हुँदै आएको छ। एकादशी र आइतबार बाहेक हरेक दिन बिहान यहाँ पूजा गर्ने चलन छ। मनोकांक्षा पूरा हुने विश्वासका साथ राँगा, बोका, परेवा र कुखुराको बलि दिने चलन छ। सांस्कृतिक तथा धार्मिक स्थलको संरक्षण गर्दै पर्यटन भित्र्याउने लक्ष्य नगरपालिकाले लिएको छ। गौथली भिरको तामाखानी, चमेरे गुफा यहाँका पर्यटकीय क्षेत्र हुन्। वडा नम्बर 3 मा रहेको अर्को पर्यटकीय सम्भावना बोकेको स्थान हो दिल्पा पोखरी। पोखरीको नजिकै देवीथान छ। मुख्य सडकको छेउमा पर्ने यो पोखरी संरक्षण गर्ने नगरपालिकाको योजना छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 3 मा नै रहेको अर्को महत्वपूर्ण पर्यटकीय स्थल हो केवा खोलामा रहेको केवा झरना। 100 मिटर भन्दा अग्लो यो झरनालाई व्यवस्थित गर्न नगरले झरनासम्म जान आउन पहुँच मार्ग निर्माण र पर्यटकीय संरचना व्यवस्थित गर्न गृह कार्य थालेको छ। पूर्वाधार व्यवस्थापन र प्रवर्धनको पर्खाइमा रहेको यो प्राकृतिक छट्टायुक्त मनोरम थाम डाँडा हो। साबिक डाँडागाउँ गाविसमा रहेको यो ठाउँबाट तेह्रथुम, सङ्खुवासभा, भोजपुरको विभिन्न स्थानका साथै अरुण नदीको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। यो शिवालय मन्दिरमा हरेक वर्ष बाला चतुर्दशीमा भव्य मेला लाग्ने गर्दछ। यहाँ पञ्चकन्या देवीथान र बिजुवाथान स्थापित छन्। यो ठाउँ कैलाशबाट भगवान शिव फर्कने क्रममा बास बसेको भन्ने किंवदन्तीका कारण प्रख्यात छ।
खामडाँडा क्षेत्र जो चाहिँ भौगोलिक रूपमा, प्राकृतिक रूपमा र धार्मिक रूपमा अत्यन्तै राम्रो सम्भावना बोकेको क्षेत्र छ र यसका आफ्नै महत्त्व, पौराणिक महत्त्वहरू छन्। जस्तो त्यहाँ दुईवटा पोखरीका संरचनाहरू अहिले जीर्ण अवस्थामा छन्, त्यसको आफ्नै चाहिँ पौराणिक महत्त्व, त्यसलाई संरक्षण गर्नका लागि र त्यसबाट फेरि सिँचाइ समेत हुने गरी हामीले त्यो चाहिँ सुकेका पोखरीहरूलाई निर्माण गर्नका निम्ति एउटा एस्टिमेट तयार गरिराखेका छौँ। त्यसका लागि ओडाले गर्न सक्ने ओडाले, त्यसमाथि गएर नगरपालिकाले, स्थानीय तहले र हामी माथिल्लो निकायसम्म, पर्यटन बोर्डसम्म गएर त्यो क्षेत्रलाई चाहिँ अलिक विकास गर्ने, पर्यटनिक क्षेत्रको रूपमा विकास गर्ने योजना अगाडि बढाइराखेका छौँ। र त्यहाँ चाहिँ शिवालय मन्दिर जो अत्यन्तै धार्मिक महत्त्व बोकेको मन्दिर छ र सुन्दर दृश्यहरू त्यहाँबाट हामीले 6-7वटा पूर्वी पहाडी जिल्लाहरूका दृश्य र अरुण नदी र सप्तकोशी नदीसम्मको दृश्य एकै ठाउँमा बसेर हेर्न सकिने अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक सम्पत्ति थामडाँडा हामीसँग छ।
पर्यटकीय स्थलसम्म।
महालक्ष्मी नगरपालिका वडा नम्बर 4 साबिक चानुवा गाविसको बुधबारे बजार नजिकै प्रसिद्ध पञ्चकन्या देवी थान छ। संखुवासभाको मुडेसंसरे बजारबाट 12 किलोमिटर दक्षिण र संखुवासभा जाने बाटो भएको दमार बेसीबाट 14 किलोमिटर कच्ची सडक छिचोलेपछि यहाँ पुग्न सकिन्छ। एकै रङका बोका बलि दिएमा मनोकांक्षा सिद्ध हुने विश्वासका साथ हरेक हप्ता यहाँ पूजा गरिँदै आएको स्थानीयवासी बताउँछन्। नगरपालिकाको वडा नम्बर 4 मा पर्ने यो स्थान मध्य पहाडी राजमार्गको लेगुवा खण्डबाट करिब 1 किलोमिटर पश्चिम संखुवासभा जिल्ला जाने सडक सञ्जालको पहुँचमा छ। दमार बेसी जस्तै वडा नम्बर 4 मा नै रहेको अर्को महत्वपूर्ण पर्यटकीय स्थल हो विश्रान्ति मन्दिर। यो मन्दिर दमार र बेलटारको सिमानामा अवस्थित छ। यो क्षेत्र चानुवा डाँडागाउँ मारे कटहरेको दाह संस्कार गर्ने प्रमुख घाट पनि हो। मृत आत्माले शान्ति पाओस् भन्ने उद्देश्यले यो मन्दिरको स्थापना गरिएको जानकारहरू बताउँछन्। यस मन्दिरमा दैनिक नित्य पूजा हुने गर्दछ।
महालक्ष्मी नगरपालिका 4 नम्बर वडामा पर्यटनका सम्भावनाहरू प्रशस्तै मात्रामा छन्, जस्तै अरुण विश्रान्ति मन्दिर, पञ्चकन्या देवी थान, राम मन्दिर, बुद्ध शान्ति पार्क, यी क्षेत्रहरू चाहिँ पर्यटनको सम्भावना क्षेत्रमा पर्छन्। पर्यटन क्षेत्रका अवधारणाहरू प्रशस्तै मात्रामा भएकोले हामी लगभग यो 4 वर्ष 5 वर्षभित्रमा यसलाई खालको पर्यटकीय क्षेत्र बनाउने अभियानमा छौँ।
महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा रहेको यो बजार धनकुटा, भोजपुर र संखुवासभाको पुरानो व्यापारिक केन्द्र हो। मध्य पहाडी लोकमार्गको।